सरकारले नाङ्गो आँखाले देख्न नसकेको भन्दै प्रधानमन्त्रीलाई चस्मा उपहार पठाइएको छ। डोटीका स्थानीयवासीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक चस्मा र 1 रुपैयाँ चन्दा पठाएका छन्। निर्माण व्यवसायीले 10 वर्षदेखि पुल अल्पत्र पारेपछि ध्यानाकर्षण स्वरूप स्थानीयवासीहरूले प्रधानमन्त्रीलाई चस्मा र 1 रुपैयाँ चन्दा पठाएका हुन्। 3 वर्षमै निर्माण कार्य सम्पन्न हुनुपर्ने पुल 10 वर्ष 7 महिना बित्दा समेत निर्माण नभएपछि ध्यानाकर्षण स्वरूप चस्मा र चन्दा पठाइएको स्थानीयवासीहरूको भनाइ छ। जिल्लाको शिखर नगरपालिका, साइल र आदर्श गाउँपालिकाका 844 जनाले प्रति व्यक्ति 1 रुपैयाँका दरले रकम सङ्कलन गरी कुरियर मार्फत प्रधानमन्त्रीलाई पठाएका हुन्। सरकारले पुलको दुरावस्था नाङ्गो आँखाले देख्न नसकेको हुँदा चस्मा लाएर हेर्न अनुरोध गर्दै चन्दासँगै एक चस्मा समेत प्रधानमन्त्रीलाई उपहार पठाइएको स्थानीयवासी तथा सञ्चारकर्मी रामहरि ओझाले बताए।
साल असार 29 गते सम्झौता भयो पुल निर्माणका लागि। त्यो 2074 साल असारको 28 गते काम सम्पन्न हुनुपर्ने थियो। आजको मितिसम्म त्यहाँ जम्मा 24% मात्रै काम भएको छ र यो वर्ष चाहिँ काम सुरु नै भएको छैन, हुँदै भएन, काम नै भएको छैन। यो अब यो पटक पटक गर्दाखेरि यसमा हामीले ज्ञापन पत्र बुझाउने कुरा अनि सम्बन्धित मान्छेहरूलाई भेट्ने कुरा धेरै पटक गरियो। अनि यसैमा मैले आफैले रिट निवेदक भएर उच्च अदालत दिपाइलमा रिट पनि हालेँ र उच्च अदालतले आदेश पनि गरेको छ नगरपालिका र सडक विभागको सडक डिभिजन सडक कुलपातेको नाममा कि यथाशक्य त्यो पुल बनाउनु भनेर आदेश पनि गरेको छ। त्यति हुँदा पनि त्यो पुल बनेन।
जिल्लाको शिखर नगरपालिका 10 बानेडुङ्ग्री सैन स्थित सेती नदीमाथि निर्माण हुन लागेको मोटरेबल पुल निर्माण व्यवसायीले अल्पत्र पारेको थियो। 2071 साल असार 29 गते पुल निर्माणका लागि सडक डिभिजन कुलपाते डोटी र निर्माण व्यवसायी कम्पनी पप्पु राजेन्द्र जेबी बीच सम्झौता भएको थियो। उक्त पुलको कार्य 2074 साल असार 28 गते सम्पन्न भइसक्नुपर्ने थियो, तर हालसम्म पुलको भौतिक प्रगति 24% मात्रै भएको छ। निर्माण व्यवसायीले राजनीतिक आडमा पटक पटक ठेकाको म्याद थप्दै गर्ने तर काम नगर्ने भएपछि 844 जना स्थानीयको हस्ताक्षरसहित चन्दा र चस्मा कुरियर गरिएको हो। बिहिबार जिल्ला प्रशासन कार्यालय डोटी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको थियो भने चन्दा र चस्मा शुक्रबार कुरियर गरेर पठाइएको हो। स्थानीयवासीहरूले प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा भनिएको छ, पुलको दुरावस्था र स्थानीयवासीको पीडा सरकारले देख्न नसक्ने भएको रहेछ भन्ने महसुस गरी हामी स्थानीयवासीहरूले सरकारलाई एक थान चस्मा पठाएका छौँ। सरकारसँग उक्त पुल निर्माणको लागि बजेट अभाव भएको महसुस गरी हामी स्थानीयवासीहरूले आफ्नो पसिना बगाएर कमाएको रकममध्ये एक परिवार 1 रुपैयाँका दरले 844 परिवारबाट 844 रुपैयाँ सङ्कलन गरी सरकारको कोषमा जम्मा हुने गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई पठाएका छौँ। करिब 11 वर्ष अल्पत्र पारिएको उक्त पुल छिटोभन्दा छिटो निर्माण हुनुपर्ने माग ज्ञापन पत्रमा गरिएको छ। विगतका वर्षहरू झैँ फेरि पनि पुल निर्माणमा व्यवस्था गरिएमा स्थानीयवासीहरू जस्तोसुकै विद्रोह गर्न सक्ने र सो विद्रोहबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। निर्माण व्यवसायीले पुल अल्पत्र पार्दा स्थानीयवासीहरू मर्कामा परेको स्थानीयहरूको गुनासो छ। पुलको निर्माण कार्य छिटो सम्पन्न गर्न परमादेशको माग गर्दै सञ्चारकर्मी ओझाले 2079 साल माघ 16 गते उच्च अदालत दिपाइलमा रिट निवेदन दायर गर्नुभएको थियो। अदालतले 2080 साल जेठ 10 गते विपक्षीहरूका नाममा यथाशक्य चाँडो पुल निर्माण गर्न परमादेश जारी गरेको थियो, तर सम्बन्धित निकायले परमादेशको समेत अटेरी गरेपछि प्रधानमन्त्रीलाई उपहार पठाइएको हो।